नमस्कार, म भावकेशर बराल आज एउटा कविताको वाचन लिएर उपस्थित भएको छु। मेरो कविताको शीर्षक बुख्याचाहरू। आमा, कसले बनाउन लगायो बाला यतिका बुख्याचाहरू? आमा, कसले बनाउन लगायो बाला यतिका बुख्याचाहरू र कसले सजाउन लगायो हाम्रै बारीमा बिकामी मुर्कुट्टाहरू? आखिर कसले बनायो हाम्रो घरलाई यन्त्र मानवको सङ्ग्रहालय? आखिर कसले बनायो हाम्रो घरलाई यन्त्र मानवको सङ्ग्रहालय? बा दिनौँ घामसितै उठेर गाड्न लगाउनुहुन्थ्यो बारीमा नयाँ बुख्याचा र भन्नुहुन्थ्यो, कान्छा, अब तैँले बाली कुर्नु पर्दैन। बा दिनौँ घामसितै उठेर गाड्न लगाउनुहुन्थ्यो बारीमा नयाँ बुख्याचा र भन्नुहुन्थ्यो, कान्छा, अब तैँले बाली कुर्नु पर्दैन। मक्ख पर्थे म, मक्ख पर्थे म। खुसीहरू छचल्किँदै छचल्किँदै ओठ हुँदै आँखासम्म नाच्न थाल्थे। नसकिँदै हाम्रो प्रणय गान बाका आँखामा उदासी खेल्न थाल्थे। भन्नुहुन्थ्यो बा, कान्छा, यसपालि पनि काम गरेन बुख्याचाले। प्रत्येक बिहानी, प्रत्येक बिहानी आफूमा सुकुमार आभा लिएर पूर्वतिरको भन्ज्याङबाट झुल्किन्थ्यो घाम र घामसितै मिसिन खोज्थे हाम्रा गुलाबी मुस्कान। प्रत्येक बिहानी आफूमा सुकुमार आभा लिएर पूर्वतिरको भन्ज्याङबाट झुल्कन्थ्यो घाम र घामसितै मिसिन खोज्थे हाम्रा गुलाबी मुस्कान। तर टुसाउन नपाउँदै खुसीका कोपिलाहरू हुरी चल्थ्यो, झरी पर्थ्यो, तुसारो र कुहिरो खस्थ्यो अनि मुर्झाउँथे फक्रन तमतयार कलिला सपनाहरू। भन्नुहुन्थ्यो बा, झुम्राको बनाए पनि हिराले सजाए पनि विवेक भर्न नसकेपछि बुख्याचा बुख्याचा नै हुँदो रहेछ। भन्नुहुन्थ्यो बा, झुम्राको बनाए पनि हिराले सजाए पनि विवेक भर्न नसकेपछि बुख्याचा बुख्याचा नै हुँदो रहेछ। कान्छा, बेकारीमा थुपारिएछ यतिका बुख्याचाहरू। आज अनुभव गर्दैछु, आखिर रिमोट नै गुमाएपछि कसरी बिकामी बन्दा रहेछन् यन्त्रका मानवहरू। म आज अनुभव गर्दैछु, आखिर रिमोट नै गुमाएपछि कसरी बिकामी बन्दा रहेछन् यन्त्रका मानवहरू र कसरी नाच्दा रहेछन् पराई सङ्गीतमा। आमा, कसले बनाउन लगायो बाला यतिका बुख्याचाहरू? कसले सजाउन लगायो हाम्रै बारीमा बिकामी मुर्कुट्टाहरू? आखिर कसले बनायो हाम्रो घरलाई यन्त्र मानवको सङ्ग्रहालय? आखिर कसले बनायो आमा हाम्रो घरलाई यन्त्र मानवको सङ्ग्रहालय? धन्यवाद।